कार्यान्वयन प्रक्रिया छिटै सुरु हुन्छ। यसको कार्यान्वयनको प्रक्रिया छिटै सुरु हुन्छ। यसलाई औपचारिकता दिनुपर्ने केही कामहरू बाँकी छन् र त्यो पनि अन्तिम चरणमा आइपुगेको छ। हामी यसलाई औपचारिक रूपमा घोषणा पनि गर्छौँ र अब औपचारिक रूपमा कार्यान्वयनमा अगाडि बढ्छ। जे होस्, तपाईँहरूले ऊर्जा क्षेत्रका उत्पादनसँग सम्बन्धित विषय हुन्, प्रसारणसँग सम्बन्धित विषय होस्, वितरण प्रणालीलाई व्यवस्थित गर्ने विषय होस् र सरप्लस अब विद्युतलाई व्यापार गर्ने विषय होस्, यी सबै कुरालाई हामी एकीकृत योजनाका साथ व्यवस्थापन गर्दैछौँ र यो सबैलाई अझ थप प्रभावकारी बनाउनको लागि नीतिगत अरू अन्य कामहरू, कानुनी सुधारका कुराहरू, नीतिगत सुधारका कामहरू पनि हामी गरिराखेका छौँ। ड्राई सिजन र वेट सिजनको उत्पादनको जो असन्तुलन छ त्यसले पार्ने प्रभावहरू केही छन्, त्यो विषयमा पनि हामी ध्यान दिनुपर्नेछ। भने दोस्रो कुरा, जब हामी हाम्रो उत्पादनबाट आफै आत्मनिर्भर हुने स्थिति नै यो सबै समस्याको समाधान हो। हामीले अहिले वेट सिजनमा हामीसँग सरप्लस हुने, ड्राई सिजनमा हामीसँग अलिकति अपुग हुने जो स्थिति छ त्यसलाई हामी छिट्टै समाधान गर्दै, हामीसँग कुनै बेला 50% मात्र एरिया कभरेज थियो विद्युतको सेवा विस्तारको, 50बाट अहिले हामी 55, 60 हुँदै 98मा आइपुगेका छौँ। 98% अब क्षेत्रलाई कभरेज गरेको छ हाम्रो उसले सेवा प्रवाहको क्षेत्रमा। त्यसै गरी यो सम्पूर्ण कामलाई उत्पादन वृद्धि गर्नुपर्नेछ, त्यसको निम्ति प्रसारण लाइनलाई व्यवस्थित गर्नुपर्नेछ, वितरण प्रणालीलाई व्यवस्थित गर्ने, हामी यो तिनवटै काम गर्दैछौँ र छिट्टै अब आगामी ड्राई सिजनमा अब यो समस्या नरहने गरी अब सुक्खायाममा पनि तपाईँहरूले अहिले यताकता बेहोर्नु परेको समस्या बेहोर्नु नपर्ने गरेर हामी यो समस्या समाधान गर्दैछौँ।